हरिः ॐ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भक्तवत्सल भगवानको जय, श्री शिवमहापुराणको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज तपाई हामी श्री शिवमहापुराण कथा श्रवण गर्दै गर्दै 12औं दिनमा उपस्थित भएका छौँ। भक्तवृन्द, धर्मानुरागी सज्जन वृन्द, हजुरहरूले नित्य कथा श्रवण गर्दै हुनुहुन्छ। म धेरै भूमिका बान्दिन, हजुरहरू सबैले कथा सुन्दै गएपछि बुझ्दै आउनुभएको छ। त 11औं दिनको कथामा हजुरहरूले श्रवण गर्नुभयो कसरी भगवान शिवले एउटै बाणले त्रिपुरासुरका तीनवटै त्यो उड्ने खालको नगरलाई के गर्नुभयो, भस्म गर्नुभयो। यो कथालाई हजुरहरूले श्रवण गरिसक्नु भएको छ भक्तवृन्द। अनि शिवको क्रोधाग्निबाट जन्मिएको जालन्धरले कसरी देवताहरूलाई सताएको थियो र अन्त्यमा शिवजीको सुदर्शन चक्रबाट उसको वध भयो। बुझ्नु है, अब यहाँ शिवजीको सुदर्शन चक्र भन्ने आएको छ, बुझ्नु। हुन त सुदर्शन चक्र कसको? भगवान श्रीहरि विष्णुको, बुझिराख्नु। तर यही सुदर्शन चक्र पछि भगवान शिवजीले श्रीहरि विष्णुलाई हस्तान्तरण गर्नुभएको थियो भन्ने प्रसङ्ग छ। हामीले यसरी बुझ्न पर्दछ। चक्र उत्पन्न गरेर नै भगवान शिवजीले वध गर्नुभएको थियो अनि भगवान श्रीहरि विष्णुलाई नै भगवान शिवजीबाट सुदर्शन चक्र प्राप्त भएको हो। यो कथाहरू हजुरहरूले पहिले पहिले पनि सुन्नुभएको होला। अथवा भगवान शिवजीले जालन्धरको वध गर्नुभयो भन्ने प्रसङ्ग हजुरहरूले सुन्नुभयो। तर भक्तजनहरू, शिव महापुराणको कथा कति छ, कति अथाह छ, बुझेर हामीले कहिले सक्छौँ र? त आजको 12औं दिनको कथा अत्यन्तै मार्मिक, रहस्यमय, हाम्रो दैनिक जीवनको आस्थासँग जोडिएको छ। हाम्रा घर घरमा पुजिने तुलसी, हामीले तुलसी अस्ति रोपेका छौँ है। अब यो तुलसी माताको जन्म कसरी भयो त, तुलसी कसरी प्रकट हुनुभयो? यस्तै प्रकारले तुलसीको विवाह शङ्खचूड नामको दानवसँग कसरी भयो अनि साक्षात त्रिलोकका स्वामी भगवान श्रीहरि विष्णुलाई एउटी नारीले ढुङ्गा शालिग्राम भएर बस्नु परोस् भनेर किन भयङ्कर श्राप दिनुभएको थियो? भक्तवृन्द, आउनुहोस्, यी रहस्यमय प्रश्नहरूको उत्तर खोज्नु अघि सम्पूर्ण जगतका पालनहार भगवान शम्भ सदा शिवजीको चरण कमलमा ध्यान लगाउनुहोला, उहाँको स्मरण गर्नुहोला भक्तवृन्द। अब हामी कथामा अगाडि बढ्दैछौँ। यहाँनिर श्री शिव महापुराणमा दम्भ नामको एकजना दानवको प्रसङ्ग छ। दम्भ नाम गरेका एकजना दानव थिए जसले भगवान श्रीहरि विष्णुको कठोर तपस्या गरेर एउटा महाबली छोरा प्राप्त गरेका थिए। ती जन्मने बित्तिकै शङ्खचूड बने अथवा जन्मिसकेपछि उसको नाम के राखियो? शङ्खचूड राखियो। शङ्खचूड पूर्व जन्ममा को थियो त? यो हामीले बुझ्नुपर्छ। उनी पूर्व जन्ममा भगवान श्रीकृष्णका परम सखा सुदामा नामका एक गोप थिए। बुझिराख्नु है भक्तवृन्द, को थिए अरे? सुदामा नाम गरेका गोप। कसका? भगवान श्रीकृष्णका सखा साथी। तर राधाको श्रापले गर्दा उनी दानवको योनिमा जन्मन पुगेका थिए। हामीले यसरी बुझ्नु पर्यो। र श्री श्वेत वराह कल्प, यो वराह कल्पमा चाहिँ त्यसरी उनी शङ्खचूड भएर आएका थिए भन्ने प्रसङ्ग छ। शङ्खचूडले पछि पुष्कर तीर्थमा गएर ब्रह्माजीको कठोर तपस्या गर्यो। ब्रह्माजी पनि प्रसन्न हुनुभयो, उसलाई अजेय हुने वरदान पनि दिनुभयो।
कथा एकदम बुझ्नुपर्ने छ है। अब यहाँ अजय हुने वरदान दिनुभयो। अनि अर्को एउटा कुरा, कृष्ण कवच, कहिल्यै नछेडिने रक्षा कवच पनि प्रदान गर्नुभयो। कृष्ण कवच दिनुभयो, किनभने पूर्व जन्ममा भगवान श्रीकृष्ण के हुनुहुन्थ्यो? साथी हुनुहुन्थ्यो नि। बुझ्नु, साथी भनेको यस्तो कवच हो। हामीले यसरी बुझ्नुपर्छ यो कथाले हामीलाई दिने सन्देश। साथी भनेको आफ्नो कमलो शरीरलाई छेड्ने, त्यो वचनरूपी बाणले छेड्ने होइन। साथी भनेको त्यो कमलो शरीरलाई अरूले पनि नछेडुन् भनेर सुरक्षा कवच बन्ने हो। यस्तो प्रकारको चाहिँ यहाँनिर सन्देश दिन खोज्नुहुन्छ। त कृष्ण कवच प्रदान गर्नुभयो। सँगसँगै ब्रह्माजीले भन्नुभयो, हे शङ्खचूड, तिमी बदरिकाश्रम जाऊ बाबु, त्यहाँ धर्मध्वजकी एकजना छोरी थिइन्, तिनको नाम तुलसी हो। तुलसा पनि भनेर कतिले भन्ने गर्नुहुन्छ। ती तुलसीले पति प्राप्तिको कामना गरेर यतिखेर तपस्या गरिरहेकी छन्, तिमीले उनैसँग गएर विवाह गर्नु भनेर यसरी आदेश पनि दिनुभयो। कसले? ब्रह्माजीले। ब्रह्माजीको यो आज्ञा पाएर शङ्खचूड बदरिकाश्रममा पुग्यो। त्यहाँ उसले अत्यन्त सुन्दरी तुलसीलाई तपस्या गरिरहेको देख्यो। अब हेर्नु, करके नजरले तुलसीलाई हेर्न थाल्यो। कसले? शङ्खचूडले। तुलसीले आँखा खोलेर भनिन् त्यो समयमा, हे पुरुष, म एउटी तपस्विनी हुँ, तपस्या गरेर बसिरहेकी छु, तिमीले मेरो तपस्या भङ्ग गर्ने काम नगर न, नारीको मोहमा तिमी नपर, हामी भनेको मोहकारी पनि हौँ, त्यही भएर तिमी मोहमा पर्यौ होला, मोहमा नपर, तिमी यहाँबाट आफ्नो बाटो लाग। कसले भन्नुभयो? तुलसीले। तर शङ्खचूडले आफ्नो परिचय दिँदै भन्यो, हे देवी, म ब्रह्माजीको आज्ञाले आएको हुँ, म त्यत्तिकै आएको होइन नि देवी, ब्रह्माजीको आज्ञा पालन गरेको हो मैले। मेरो नाम दानवराज शङ्खचूड हो। म पूर्व जन्ममा तुलसीको के अरे श्रीकृष्णको सखा थिएँ। कसको सखा? श्रीकृष्णको। दुवैको बीचमा कुराकानी भयो भक्तवृन्द। कसको बीचमा? तुलसी र शङ्खचूडको बीचमा। यसरी कुराकानी भइरहँदा साक्षात् ब्रह्माजी त्यहीँनेरि प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। र उहाँहरूकै सल्लाहमा, भनेको ब्रह्माजीकै सल्लाहमा शङ्खचूड र तुलसीको गान्धर्व विधिले विवाह सम्पन्न भयो। विवाह भएपछि शङ्खचूडले तुलसीलाई आफ्नो घरमा लिएर गए र उनीहरू अत्यन्तै प्रेमका साथमा दाम्पत्य जीवन बिताउन थाले। आदरणीय भक्त महानुभावहरू, यहाँनिर एउटा गम्भीर कुरा विचार गर्नुहोस् त। तुलसी जस्ती परम तपस्विनी र सात्विक नारीको विवाह शङ्खचूड जस्तो दानवसँग कसरी भयो होला, हैन? यो विचार गर्नुपर्ने कुरा छैन त। कहिलेकाहीँ हुन्छ नि, हामी जन्मिएका हुन्छौँ एउटा उद्देश्यले, तर विवाह भएको हुन्छ अर्कै व्यक्तिसँग, कहिलेकाहीँ त्यस्तो परिरहेको हुन्छ। त यहाँनिर पनि भयो त्यस्तै। अब यस्तो भयो भने हुन्छ कि, विचार गर्दै जानुहोला। ब्रह्माजीले नै किन यस्तो जोडी मिलाइदिनु भयो होला फेरि, हैन? नमिलाउनु पर्थ्यो, मिलाइदिनु भयो यो जोडी। यसमा शिव महापुराणको अत्यन्तै गहिरो जीवन दर्शन लुकेको छ। हाम्रो समाजमा पनि कहिलेकाहीँ एकदमै असल संस्कारी र धर्मात्मा छोरीको विवाह एउटा दुराचारी वा खराब कुलमा पर्न जान्छ के, कहिलेकाहीँ नि त्यस्तो हुन्छ, बुझ्नु। अनि हामी भन्छौँ यस्तै राम्री छोरीको भाग्य कस्तो खोटो रहेछ, राम राम हेर हेर बिचारी यति राम्री छिन्, यस्तो सुशील छिन्, यति राम्रो बोल्छिन्, तर विवाह भयो यस्तो फटाहासँग। तर शास्त्रले भन्छ विवाह भनेको भाग्यले मात्र होइन, बुझ्नु है। विवाह भनेको के? भाग्यले मात्र हुँदैन, त्यतिखेरै देखादेखो भएर मात्रै पनि विवाह हुँदैन। यो के भएर हुन्छ? पूर्व जन्मको ऋण र कर्मको बन्धनले विवाह जोड्छ, बुझ्नु होला। हामी देख्छौँ नि विवाह कहीँ कस्तो कहीँ कस्तो कहीँ कस्तो, हरेक कुराहरू है। पूर्व जन्मको ऋण हामीले लिएर आएका हुन्छौँ, हो त्यो घुमिफिरी यतिखेर हामीले तिर्नुपर्ने हुन्छ, त्यो कर्मको बन्धन हो। त शङ्खचूड दानव भए पनि त ऊभित्र पूर्व जन्मको सुदामाको संस्कार लुकेको थियो नि त, त्यही भएर आज यति संस्कारी तुलसीसँग विवाह भएको छ, बुझिराख्नु।
तुलसीको सतीत्व र तपस्याले नै शङ्खचूडलाई महाशक्तिशाली बनाइदिएको थियो। त यसले हामीलाई सिकाउँछ कि चरित्रवान नारीले आफ्नो धर्म र संस्कारलाई बचाइराखिन् भने, बुझ्नु है, एकदम धार्मिक छिन्, तपस्वी छिन् है, कथा भगवानका गुणानुवादहरू सुनेर हामीले बुझ्ने हो। एकदम हामी आस्था गर्छौँ। हाम्रो घरमा कोही आमा दिदीबहिनीहरू यस्तो प्रकारको हुनुहुन्छ भने उहाँहरूको ऊर्जाले नि त्यहाँ भएका अरू पुरुषहरूलाई पनि राम्रो भइरहेको हुन्छ। त्यसमा पनि जोसँग विवाह गर्नुभएको हुन्छ नि ती पुरुष पतिदेव भनौँ न, उहाँलाई पनि राम्रो हुन्छ। त्यसैले हजुरहरूले देख्नुहुन्छ होला हरेक ठाउँमा प्राय आमा दिदीबहिनीहरू नै प्राय धार्मिक देखिन्छ, धेरै धार्मिक आस्थावान, कथा सुन्न जाने पनि आमा दिदीबहिनीहरू, धर्म कर्म गर्न जाने पनि आमा दिदीबहिनीहरू, होइन? त उहाँहरूले गरेको कर्मले, उहाँहरूले गरेको सत्कर्मले, धर्मप्रतिको लगावले हजुरहरू कति कथा हामीलाई पनि यहाँ भन्नुहुन्छ नि, प्राय धेरैजना आमा दिदीबहिनीहरूले हामीलाई भन्नुहुन्छ, गुरुजी हामी हजुरको कथा नित्य सुन्छौँ। बुझ्नु, हामीलाई मैले पनि देख्छु हरेक ठाउँमा प्राय आमा दिदीबहिनीहरू एक्टिभ हुनुहुन्छ। त यो ऊर्जा उहाँहरूमा प्राप्त भएको ऊर्जाले आफ्नो पतिदेवलाई पनि राम्रो गरिराखेको हुन्छ, यसरी भनिएको छ। र एउटा घरमा छोरा मान्छेले अब गर्नुपर्ने कर्महरू त छन् आफूले गर्ने, जस्तै बिहानको नित्य कर्म, बिहानको नित्य पूजा, भर्सक त्यस घरभित्रका मूल व्यक्ति छोरा मान्छेले भर्सक आफैले बिहान उठेर स्नान गरेर पूजा गर्नु भन्ने कुराहरू पनि छन्। अब सायद भन्नुहुन्छ नि गुरुजी, अब 7 बजीसम्म सुत्दिनुहुन्छ, 8 बजी 10 बजीसम्म सुत्दिनुहुन्छ कहिले भन्नुहुन्छ, कहिलेकाहीँ फोन गरेर। हुन त आफूले मिलिमिली गर्ने हो, कोही बेला चाहिँ छोरा मान्छेले पनि गर्न सकिन्छ, छोरी मान्छेले पनि गर्न सकिन्छ, तर बिहानको पूजा झन् इम्पोर्टेन्ट होइन त। बिहान भर्सक सकिन्छ भने अब कुललाई पनि सम्झिनु पर्यो, हरेक कुराहरू हरेक चाहिँ धर्म संस्कार अनुसार चाहिँ अब छोरा मान्छेले नै कुलको पूजा गर्नुपर्ने पनि हुन्छ। हरेक यो आफआफ्नो नियम है फेरि यो है, हामीले यो शास्त्रले बन्देज लगाएको भन्ने हुँदैन फेरि, होइन। बिहान आमा दिदी बहिनीहरूले घरको काम गर्ने, अनि बुबा दाजुभाइहरू उठेर बिहान चाहिँ स्नान गरेर आमा दिदीबहिनीहरूले घरको काम गर्दै गर्दा आफूले पनि स्नान गरेर यसो पूजा सन्ध्या वन्दन है पूजापाठहरू गर्ने, आमा दिदीबहिनीले पनि आफूले चाहिँ थोरै समय निकालेर यसो गुरु मन्त्र हुन्छ, गायत्री मन्त्र, केही गुरुहरूबाट लिएका मन्त्रहरू हुन्छन्। हाम्रा विवाह हुँदाखेरि हजुरहरूले स्त्री गायत्री मन्त्रहरू लिनुभएको होला। विशेष छोरा मान्छेहरूले व्रतबन्धको समयमा स्त्री के अरे पुरुष गायत्री मन्त्र लिनुभएको छ, होइन त। अनि अथवा गुन्यु चोलीको बेलामा पनि चाहिँ आमा दिदीबहिनीहरूलाई मन्त्र प्राप्त भएको हुन्छ, त्यतिखेर राम्रो संस्कार भएको छ भने प्राप्त भएको हुन्छ, नभए त उयो होइन र कुरा त्यो हो। त्यो त अभिभावकले पनि जान्नुपर्छ। त्यतिखेर अब आमा चाहिँ आमा बुवाहरू पुरै बुझ्ने हुनुभएको हुन्छ गुन्यु चोलीको बेलामा, अब ती बच्चाहरूलाई थाहा हुँदैन, त्यसैले ठिक्क उनीहरूले सक्ने समयमा गुन्यु चोली गरिदिने, व्रतबन्ध पनि उनीहरूले सक्ने समयमा गरिदिने, त्यतिखेर मन्त्र प्राप्त हुन्छ, त्यो मन्त्रलाई नित्य जप्ने, यो संस्कार बुझ्नु। यो संस्कारले के हुन्छ त पछि विवाह जोसँग हुन्छ, विवाह भइसकेपछि दाम्पत्य जीवनमा पनि राम्रो हुन्छ। यस्ता विभिन्न कुराहरू छन्। आजभोलि त के को मन्त्र, के को तन्त्र, के को के होइन, के को कथा, यो त उही गफै मात्रै चाहिँ बोले जस्तो मात्रै हुन थाल्यो आजभोलि। र पनि यस्ता कुराहरू छन्, बुझ्नुहोला। अब यहाँ यसरी भन्न खोजिएको छ त आफ्नो धर्म र संस्कारलाई यसरी चरित्रवान नारीले बचाइराख्दछिन् भने जस्तो सुकै दानव खराब पति भए पनि घरलाई उनले स्वर्ग बनाउन सक्दछिन्। पतिको सफलताको पछाडि सधैँ पत्नीको चाहिँ उनीहरूले गरेको संस्कारका कुराहरू लुकेका हुन्छन्, बुझ्नु है। पतिले धेरै ठुलो सफलता हासिल गर्नुभएको छ, आमा दिदीबहिनीकै यो चाहिँ प्रभावले पनि हुन्छ। हामीले यसरी बुझ्नु पर्यो। जस्तै श्रीमानले धेरै ठुलो सफलता प्राप्त गर्नुभएको छ भने यसको हात श्रीमतीको पनि हुन्छ, उनले गरेको चाहिँ सत्कर्मको हुन्छ, उनले गरेको पूर्वजन्मको चाहिँ सत्कर्म यतिखेर फलिराखेको पनि हुन्छ। यी धेरै कुराहरू हुन्छन् भक्तवृन्द, अदृश्य त्याग लुकेको हुन्छ, बुझ्नु, पत्नीमा, पतिको सफलतामा यसरी भनिएको छ।
जुन कुरा शङ्खचूड र तुलसीको जीवनले प्रमाणित गर्छ र कथा हाम्रो वैदिक सनातन धर्मभित्र छ नि त, बुझ्नु। श्री शिवमहापुराणमा भएको यो कथाले हामीलाई यसरी प्रमाणित गर्छ। भक्तजनहरू, तुलसीको सतीत्व र ब्रह्माजीको कृष्ण कवच पाएपछि शङ्खचूड यति शक्तिशाली भएको छ कि उसले इन्द्र लगायत सम्पूर्ण देवताहरूलाई युद्धमा हराउन लाग्यो। अब बुझ्नु, हुन त असुर त असुरै हो, असुर होस् भनेर चाहिँ श्राप मिलेको छ राधाबाट। अब ऊ असुर बनेर आएको छ त उसमा आसुरी शक्ति त हुने भइगयो। आफूले चाहिँ शक्ति जब प्राप्त गर्दै गर्यो, प्राप्त हुँदै गयो उसलाई शक्ति, त्यस पछाडि उसले अरूलाई सताउन थाल्यो। दानव त दानवै त हो नि, होइन? उसलाई बल प्राप्त हुँदै गयो, अरूलाई सताउन लाग्यो। देवताहरूलाई पनि स्वर्गबाट निकालेर उसले आफैले राज्य चलाउन थाल्यो। पीडित भएका देवताहरू रुँदै रुँदै ब्रह्माजीलाई अगाडि लगाएर भगवान श्रीहरि विष्णु कहाँ पुगे। श्रीहरि विष्णुले भन्नुभयो, हे देवताहरू, शङ्खचूड सामान्य दानव चाहिँ होइन, तिमीहरूले सामान्य नठान। उसले पूर्वजन्मदेखि नै भगवान शिवजीको शक्ति पाएको छ। उसलाई भगवान शिवजीले बाहेक अरू कसैले जित्न सक्नुहुन्न, मैले पनि सक्दिनँ भन्नुभयो श्रीहरि विष्णुले। शिवजीको भक्ति जसले गर्छ नि उसलाई अरू कसैले जित्न सक्दै सक्दैन, यसरी भनिदिनु भयो कसले? श्रीहरि विष्णुले। त्यस पछाडि ब्रह्मा, श्रीहरि विष्णु र सम्पूर्ण देवताहरू कैलाशमा भगवान शिवजीको शरणमा पुग्नुभयो र गएर भगवान श्री साम्ब सदा शिवजीको स्तुति गर्नुभयो। देव देव महादेव गिरिजानाथ शङ्कर, वयं त्वां शरणापन्ना रक्ष देवान भयाकुलान। देवताहरूले भगवान शिवजीको स्तुति गर्दै भने, हे श्री महादेव, शङ्खचूडले हामीलाई स्वर्गबाट निकालिदियो। कहाँबाट निकालिदियो? स्वर्गबाट। हाम्रा सबै अधिकारहरू खोसिए सबै। अब हामीलाई यो सङ्कटबाट बचाउनुहोस् प्रभो, यो सङ्कटबाट बचाउनुहोस्। भगवान शिवजीले भन्नुभयो, मलाई शङ्खचूडको पूर्वजन्मको इतिहास सबै थाहा छ। म देवताहरूको कल्याणका लागि अवश्य उसको वध गरिदिनेछु, किनभने उसको सबै कुरा मलाई थाहा छ। शिवजीले सुरुमा चित्ररथ पुष्पदन्त नामक गन्धर्वलाई दूत बनाएर शङ्खचूड भएको ठाउँमा पठाउनुभयो। दूतले गएर भने, हे दानवराज, शिवजीको आज्ञा छ, देवताहरूको स्वर्ग उनीहरूलाई नै फिर्ता गर। यति गर्यौ भने तिमीलाई भगवान शिवजीले केही गर्नुहुन्न। बुझ्नु है, पहिले त सम्झाउनु पर्यो नि बाबु, अधर्म नगर, धर्म गर, अरूलाई मात्रै पीडा दिने होइन, अरूलाई सहायता पो गर्नुपर्छ त। यो जीवन के का लागि हो? अरूलाई सहयोग गर्न पनि हो नि। आफू मात्रै कमाउने, आफू मात्रै रमाउने, आफू मात्रैले सबै थोक गर्ने अनि मर्ने, त्यसरी त होइन नि। आफ्ना लागि मात्रै गर्नेको त मरण हुन्छ नि, होइन र? तर अरूका लागि पनि जसले सत्कर्महरू गर्दै चाहिँ अगाडि बढेका हुन्छन् उनीहरूलाई व्यक्तिहरूले के गर्छन्? स्मरण गर्छन्। आफ्ना लागि मात्रै गर्ने उसको त मरण नै, मरण त सबैको हुन्छ भक्तवृन्द, तर ऊ मरण नै मात्रै हो, मर्नका लागि मात्रै जन्मियो। तर अरूका लागि, कसैका लागि, सबैका लागि हित हुने काम गरेको छ संसारमा भने उसको स्मरण हुन्छ भक्तवृन्द। हामीले यसरी बुझ्नुपर्छ। तर अहंकारले अब दृष्टिविहीन भएको त्यो शङ्खचूडले के मान्थ्यो र? विनाशकाले विपरीत बुद्धि। वीर भोग्या वसुन्धरा, यो पृथ्वी वीरहरूको भोग्य हो। जो वीर छ, जो शक्तिशाली छ, उसैले यो पृथ्वीलाई भोग गर्ने हो। म डराएर स्वर्ग छाड्दिन भन्यो उसले। कसले? शङ्खचूडले। बरु शिवसँग युद्ध गर्न तयार छु, मेरै इष्टदेवसँग युद्ध गर्न तयार छु, तर म अधर्म चाहिँ छोड्दिनँ भन्छ उसले। ल हेर्नु है, अधर्म चाहिँ म छोड्नेवाला छैन। यो खबर जब भगवान शिवजीले फेरि पाउनुभयो, आफ्ना सम्पूर्ण गणहरू नन्दी, श्री गणेश, कार्तिकेय कुमार, वीरभद्र, महाकाली र सम्पूर्ण देवी देवताहरूलाई युद्धका लागि तयार हुन आज्ञा दिनुभयो। भक्तवत्सल भगवानको जय। करोडौंको सङ्ख्यामा भगवान शिवजीका गणहरू युद्धभूमि चन्द्रभागा नदीको किनारतर्फ अगाडि बढे। यता शङ्खचूडले पनि युद्धको तयारी गर्यो। पत्नी तुलसीले त्यो समयमा सम्झाउने प्रयास गरिन्, हजुर शिवजीसँग युद्ध गर्न नजानुहोस्। रुँदै रुँदै बिन्ती गरिन्, नजानुहोस्, रोक्न खोजिन्। पत्नीलाई थाहा हुन्छ पतिलाई अप्ठ्यारो पर्छ कि भन्ने कुरा, धेरै कुराहरूमा सतर्क गराउँछिन्। बुझ्नु, आज सतर्क गराउने प्रयास गरिन्, तर कालले घेरिएको शङ्खचूडले तुलसीको कुरा मानेन भक्तवृन्द, र आफ्नो विशाल दानव सेना लिएर रणभूमिमा पुग्यो। भगवान शिवजीका गणहरू र शङ्खचूडका बीच सेना बीचमा ठूलो घमासान युद्ध भयो कि पृथ्वी नै काँप्न थालिन् थरर थरर। नन्दी, श्री गणेश, कार्तिकेयले भयङ्कर पराक्रम देखाए, तर शङ्खचूडको सेना यति विशाल थियो कि शिवजीका गणहरू कमजोर पर्न थाले। त्यस पछाडि भगवान शिवले साक्षात महाकालीलाई युद्ध भूमिमा पठाउनुभयो। महाकालीले आफ्नो विकराल रूप धारण गरेर 100 करोडौँ हात्ती र लाखौँ दानवहरूलाई एकैपटक चबाएर खान थाल्नुभयो। तर जति खाए पनि, जति प्रहार गरे पनि शङ्खचूड मरेन। कति बलशाली र जब्बर रहेछ, ल हेर्नुहोस् त। किन मरेन त? किनभने उसलाई एकातिर ब्रह्माजीको श्रीकृष्ण कवचले जोगाएको थियो भने अर्कोतिर घरमा बसेकी ती संस्कारयुक्त धर्ममा तल्लीन रातो दिन पूजापाठ गर्ने पतिव्रता तुलसीको अखण्ड सतीत्वले उसलाई जोगाइराखेको थियो। भक्तवृन्द बुझ्नु, तुलसीले गरेको त्यो भक्ति नै यतिखेर पतिव्रता शक्तिको रूपमा प्रकट भएको छ। बुझ्नु है। त्यही भएर भक्ति गर्नुहोस्। हामी भन्छौँ बारम्बार भक्ति, कथा सुन्नुहोस्, कथा सुन्नुहोस् न, केही न केही ज्ञान मिल्छ, पुण्य मिल्छ, शक्ति मिल्छ, संस्कार, हामीले गरेको सत्कर्म, यसले हरेक सङ्कटहरू टार्न सक्छ। आफ्नो मात्रै होइन, घर परिवारका सदस्यहरूको पनि सङ्कट टार्न सक्छ, यसरी भनिएको छ। बुझ्नु त आज शङ्खचूड यही कारणले गर्दा बलशाली भएको छ। अब यहाँ अन्त्यमा भगवान शिव आफै युद्ध भूमिमा उत्रनु पर्ने भयो, कसैले पनि सकेनन्। शिवजीले शङ्खचूडलाई प्रहार गर्न आफ्नो प्रलयङ्कारी विजय नामको त्रिशूल उठाउनुभयो। तच्छूलं विजयं नाम शङ्करस्य परात्मनः पञ्चकाशे दिशः सर्वा रोदसीं सम्प्रकाशयन। त्यसै बेलामा आकाशवाणी भयो, हे भगवान शिव, यो शङ्खचूड तपाईँको त्रिशूलले तबसम्म मर्दैन जबसम्म यसको शरीरमा ब्रह्माजीले दिएको कवच रहन्छ। जबसम्म यसकी पत्नी तुलसीको सतीत्व भङ्ग हुँदैन तबसम्म यो मर्नेवाला छैन। अनि यो मरेन भने फेरि यो पृथ्वीमा उथल पुथल मचाइरहन्छ, अशान्ति भइरहन्छ, देवताहरूले आफ्नो स्थान पाउँदै पाउँदैनन्। अनि यो मूल प्रकृतिको चाहिँ सबै कुराहरू बिग्रिँदै जान्छ कि यो बनोट नै बिग्रिँदै जान्छ, यो सृष्टिक्रम बिग्रिँदै जान्छ, खालि अधर्मले राज गर्न लाग्छ। यो त राम्रो हुँदैन। यो नमरी पनि धर छैन, तर यो मर्दैन पनि। फेरि किन मर्दैन? पत्नीले गरेको त्यो भक्तिरूपी शक्तिको सतीत्व छ एकातिर, अर्कोतिर त कृष्ण कवच प्राप्त गरेको छ, त्यही भएर यो मर्दैन। यो आकाशवाणी सुनेपछि भगवान शिवले श्रीहरि विष्णुलाई इसारा गर्नुभयो। अब एक्लै भएन, केही न केही आइडिया लगाउन पर्यो नि, हैन, दिमाग। शिवजीको आज्ञा पाएर भगवान विष्णु एउटा वृद्ध ब्राह्मणको रूप धारण गरेर शङ्खचूड कहाँ पुग्नुभयो र छल गरेर भिक्षाको रूपमा उसको कवच माग्नुभयो। दानी शङ्खचूडले आफ्नो कवच फुकालेर ब्राह्मणलाई दिए। त्यस पछाडि भगवान विष्णुले आफ्नो मायाले ठ्याक्कै शङ्खचूडकै रूप धारण गर्नुभयो र शङ्खचूडको दरबारमा तुलसी भएको ठाउँमा पुग्नुभयो। तुलसीले आफ्नो पति युद्ध जितेर सकुशल फर्किएको ठानिन्। त्यो समयमा भ्रममा परिन् र अत्यन्तै खुसी हुँदै पतिको पूजा गर्नका लागि आइन्। भगवान श्रीहरि विष्णुले शङ्खचूडकै रूपमा तुलसी, अब जो शङ्खचूडकै रूपमा भगवान श्रीहरि विष्णु पुग्नु भएको छ त तुलसीसँगै त्यहीँ आफू रहन लाग्नुभयो। जब तुलसीले चाहिँ आएर ढोगिन् अथवा पूजा गरिन्, त्यस पछाडि नै तुलसीको सतीत्व केही कम भइसकेको थियो भक्तवृन्द। अब यहाँ धेरै कुराहरू छन् भक्तवृन्द। समय बित्दै गयो। अब तुलसी शङ्खचूडकै रूपमा आएका भगवान श्रीहरि विष्णुसँग विहार गर्न लागिन्। जसै श्रीहरि विष्णुले तुलसीको सतीत्व भङ्ग गर्नुभयो, उता रणभूमिमा शङ्खचूडको सम्पूर्ण शक्ति क्षीण भएर गयो भक्तवृन्द। यही मौका पारेर भगवान शिवले आफ्नो विजय त्रिशूल प्रहार गरेर शङ्खचूडको वध गरिदिनुभयो। भक्तवत्सल भगवानको जय। श्री साम्ब सदाशिव भगवानको जय। शङ्खचूडको मृत्यु भयो। शङ्खचूड मरेपछि आकाशबाट पुष्पवृष्टि भयो र देवताहरूले जय जयकार गर्न लागे। शङ्खचूडको हातबाट शङ्ख जातिको उत्पत्ति भयो, जुन शङ्खको जल श्रीहरि विष्णु र लक्ष्मीलाई अत्यन्त प्रिय हुन्छ भनेर भनिएको छ। तर शिवजीलाई शङ्ख जल चढाइँदैन, बुझ्नु। यही कारणले हो भगवान श्री साम्ब सदा शिवजीले शङ्खचूडलाई वध गर्नुभएको थियो। त्यही भएर भगवान शिवजीलाई चाहिँ शङ्खको जल चढाउनु हुँदैन। यता जब रति क्रीडाको अन्त्यमा तुलसीले महसुस गरिन् कि यो मानिस त मेरो पति जलन्धर होइन, शङ्खचूड होइन भनेको यो चाहिँ अब यहाँ फेरि जलन्धर र शङ्खचूडको प्रसङ्ग चाहिँ अलग अलग छ है, हामीले यसरी बुझ्नुपर्छ। जलन्धरको उत्पत्तिको कुरा नै अलग्गै छ र यहाँ शङ्खचूडको उत्पत्तिको कुरा नै अलग्गै छ। अब ठाउँ ठाउँमा हजुरहरूले स्वस्थानीमा सुन्नुभएको छ, त्यो अहिले मैले अलिकति अगाडि गएर जोड्नेछु। भक्तवृन्द, थोरै मैले बुझाउने प्रयास गर्नेछु। यो विभिन्न कल्पकल्पान्तरका भेदहरू छन्। यो शङ्खचूडको प्रसङ्ग यो श्री श्वेत बाराह कल्प, जो अहिले तपाईँ हाम्रो श्री श्वेत बाराह कल्प चल्दैछ नि, हो यो कल्पको कथा हो। यो चाहिँ हामीले यसरी बुझ्न पर्यो। त जालन्धरको त्योभन्दा अगाडिको कुराहरू छन्। अब यो विभिन्न कल्पकल्पान्तरका कुराहरू छन्। अब शङ्खचूड जलन्धर शङ्खचूड होइन, हामीले यसरी बुझ्नुपर्दछ। भनेको जलन्धर नै चाहिँ शङ्खचूड होइन, तर काहीँ काहीँ अब यस्तो प्रसङ्गहरू पनि आउँछ, यो जलन्धर नै शङ्खचूड हो अथवा शङ्खचूड नै जलन्धर हो भन्ने प्रसङ्ग काहीँ काहीँ यो जोडिने कारणले गर्दा, जस्तो यो कथा बाजिने कारणले गर्दा यस्तो चाहिँ पर्छ। अब यस्तो तरिकाका कुराहरू पनि आउँछन् कतै कतै, होइन? यो चाहिँ लोक प्रचलन हो। तर श्री शिवमहापुराण अनुसार चाहिँ पात्र चाहिँ अलग अलग हुन् यसरी भनिएको छ। अनि त्यही जलन्धर शङ्खचूड हो त, त्यही जलन्धर शङ्खचूड पनि होइन भन्ने प्रसङ्ग चाहिँ श्री शिवमहापुराण अनुसार हामीले भन्न सक्छौँ। तर अब विभिन्न लोकान्तर पुराणान्तरहरूमा फेरि एउटै चाहिँ हुन् भन्ने चाहिँ विभिन्न कुराहरू पनि आउँछन्, तर जे होस् कथा चाहिँ यहाँनिर मिल्छ, हामीले यसरी बुझ्नुपर्छ। अनि स्वस्थानीमा हजुरहरूले चाहिँ जालन्धर पत्नी वृन्दाले श्राप दिएको कुरा छ। अब यहाँ चाहिँ तुलसीले श्राप दिएको कुरा छ, सुन्दै जानुहोला। अब हेर्नु, यो त शङ्खचूड होइन। तब उनले क्रोधित हुँदै सोधिन्, त को होस्, तैँले छल गरेर मेरो सतीत्व लुटिस् भनेर यसरी तुलसीले भन्न लागिन्। भक्तवृन्द, अब यहाँनिर एउटा शब्द चाहिँ आउँछ, यो जलन्धर शङ्खचूड होइन भनेको जलन्धर मेरो पति जलन्धर शङ्खचूड होइन भन्ने एउटा चाहिँ काहीँ शब्दहरू कतै कतै भेटिन्छ, बुझ्नु। अब हो यो हिसाबले पनि जलन्धर शङ्खचूड भन्ने त्यो लोक प्रचलन चलेको पनि हुनसक्छ। अब यो श्री शिवमहापुराण अनुसार चाहिँ अलग्गै हो, होइन र? अनि अब हाम्रो स्वस्थानी कथा मा चाहिँ फेरि अलिकति अलग छ, हामीले यसरी बुझ्न पर्यो। तर प्रसङ्ग मिल्छ, हामीले अहिले मैले यहाँ बुझाउने प्रयास गर्नेछु। अब हेर्नुहोला, अब क्रोधित भइन् को तुलसी, तैँले छल गरेर मेरो सतीत्व लुटेका कारणले गर्दा अब म श्राप दिन्छु भनिसकेपछि भगवान् श्रीहरि विष्णुले आफ्नो असली रूप देखाउनुभयो। चतुर्भुज रूपमा उहाँ परिणत हुनुभयो। आफ्नो पतिको मृत्यु भएको र आफूमाथि साक्षात् श्रीहरि विष्णुले नै छल गरेको थाहा पाएपछि पतिव्रता तुलसीको हृदय टुक्रियो। पाषाण सदृशस्त्वं च दयाहीनो यतः खलः तस्मात् पाषाण रूपसत्वं मच्छापेन भवा धुना। तुलसीले भयङ्कर क्रोधित हुँदै श्राप दिइन्, हे विष्णु, तिम्रो मनमा कति पनि दया रहेनछ, त्यसैले तिम्रो हृदय ढुङ्गा जस्तै कठोर रहेछ। आजैदेखि तिमी ढुङ्गा पाषाण भएर बस्नु परोस्, यो मेरो भयङ्कर श्राप हो। भक्तवत्सल भगवानको जय। यसरी तुलसीले श्राप दिइन्। र वृन्दा भनेकै तुलसी पनि हुन्, हामीले यसरी पनि बुझ्नुपर्छ। तुलसीको नाम अर्को के हो? वृन्दा पनि हो है। तर जलन्धर र शङ्खचूड अलग अलग प्रसङ्ग छ यहाँनिर श्री शिवमहापुराणमा। तर वृन्दा नै तुलसी। अस्ति वृन्दाको खरानीबाट हजुरहरूले कथा सुन्नुभएको छ। मालती अनि तुलसी अनि अमला तीनवटा बिरुवा प्रकट भएका थिए, अथवा तिनै तीनवटा रूपमा चाहिँ फेरि वृन्दाको खरानी परिणत भएको थियो भन्ने प्रसङ्ग पनि सुन्नुभयो। अनि ती तिनैवटालाई भगवान् श्री हरि विष्णुले स्वीकार गर्नुभयो भन्ने प्रसङ्ग पनि थियो, हैन? यो हिजो हजुरहरूले यो कथा पनि सुन्नुभएको छ। तिनै वृन्दा चाहिँ तुलसी होइनन्, तर तुलसी चाहिँ वृन्दा पनि हुन्, अथवा वृन्दा नाम तुलसीको पनि हो, यसरी बुझ्न पर्यो। यी कुराहरू छन्, तर पात्र चाहिँ यहाँ अलग अलग राखिएको छ। आदरणीय भक्त महानुभावहरू, यहाँनिर विभिन्न कुराहरू छन्। साक्षात पालनकर्ता भगवान विष्णुलाई एउटी नारीले ढुङ्गा हुनु परोस् भनेर श्राप दिइन्। भगवान श्री हरिनारायण चुपचाप त्यो श्रापलाई स्वीकार गरेर बस्नुभयो। किन? किनकि सनातन धर्मको न्यायको तराजुमा भगवान र मानिस सबै बराबर छन् न्यायको हिसाबले है। फेरि मानिस भगवान हुन सक्दैन, तर रूपी चाहिँ हुन सक्छ। भनेको भगवान रूपी त्यस्तै प्रकारको उसले रूप धारण गर्न सक्ला, तर स्वयं भगवान नै चाहिँ मानिस बन्न सक्दैन। तर न्यायको हिसाबले, दण्डको हिसाबले चाहिँ बराबर छन् हाम्रो धर्मअनुसार। कसैलाई चाहिँ ठुलो मान्छेलाई चाहिँ न्याय, सानोलाई चाहिँ अन्याय भन्ने वैदिक सनातन धर्ममा त्यो छँदै छैन काहीँ पनि, बुझ्नु। त्यो त समाजले निर्माण गरेको, व्यक्तिले आफ्नो स्वार्थका लागि निर्माण गरेका विभिन्न नियमहरू छन्, तर हाम्रा कथामा है, वेद पुराण इतिहासमा काहीँ पनि छैन। यसरी भनिएको छ। भगवान विष्णुले देवताहरूको भलाइका लागि शङ्खचूडलाई मार्न तुलसीको सतीत्व भङ्ग गर्नुभएको थियो। उहाँको उद्देश्य सही थियो, तर बाटो गलत थियो। एउटी नारीले दिएको श्राप भोग्नु पर्यो भक्तवृन्द, दण्ड त जसले पनि भोग्नै पर्छ। यी कुराहरू छन्। त्यसैले अब समय यहाँनिर बित्दै गएको छ। तुलसी रोएको देखेर भगवान शिवजी त्यहाँनिर तुरुन्त प्रकट हुनुभयो। तुलसी धुरु धुरु रुन लागिन्। त्यहाँ प्रकट हुनुभयो र तुलसीलाई सम्झाउँदै भन्नुभयो, हे तुलसी नरौ, तिम्रो यो शरीर अब गण्डकी नदी बनेर बग्नेछ। भक्तवत्सल भगवानको जय। बुझ्नु है, यिनै तुलसी गण्डकी नदी बनेर बगेकी हुन्। हाम्रो नेपालमा गण्डकी नदी हजुरहरूले देख्नु भएको छ। अब यहाँ भन्नुभयो अर्को, तिम्रो केशबाट पवित्र तुलसीको बोट उत्पन्न हुनेछ भनेर यहाँनिर यसरी भनिदिनु भयो हजुरहरूले। अब म अहिले जोड्छु। अनि तिम्रो श्रापले विष्णु गण्डकी किनारमा शालिग्राम ढुङ्गा बनेर श्रीहरि विष्णु बस्नुहुनेछ। तर याद राख, जो मानिसले शालिग्राम र तुलसीको विवाह सँगै गराउँछ त्यसले महापुण्य प्राप्त गर्नेछ। तिमी बिना भगवान विष्णुले कुनै पनि पूजा स्वीकार गर्नुहुने छैन। कसले यो आशीर्वाद दिनुभयो? भगवान साम्ब सदाशिवजीले। यो वरदान पाएपछि तुलसीले आफ्नो शरीर त्याग गरिन् र तुलसीको बोटको रूपमा सधैँका लागि उनी अमर भइन्। भक्तवत्सल भगवानको जय। बुझिराख्नुहोला। त हजुरहरूले कथा सुन्नुभएको छ कि जो जालन्धर पत्नी वृन्दाले भगवान श्रीहरि विष्णुलाई श्राप दिएकी थिइन्, हैन? हजुरहरूले यो कथा सुन्नुभएको छ। हो श्राप प्राप्त भइसकेपछि उनै भगवान श्रीहरि विष्णु नै कुश अनि तुलसी शालग्राम पिपल बन्नुभएको प्रसङ्ग हजुरहरूले सुन्नुभएको छ भक्तवृन्द। अब श्रीस्कन्द पुराण अनुसारका कथाहरू हजुरहरूले सुन्नुभएको छ। हामीले सुन्दैछौँ अहिले श्री शिवमहापुराण, बुझ्नुहोला। त्यही भएर कल्प कल्प अनुसार थोरै तलमाथि पर्न जान्छ। यहाँनिर पात्र जालन्धर र शङ्खचूड नै अलग अलग राखिएको छ, बुझ्नु। उनीहरू अलग अलग नै हुन्। जालन्धर उत्पत्तिको प्रसङ्ग अलग्गै छ। शङ्खचूड चाहिँ दम्भ नामक दानवका चाहिँ छोरा थिए अनि उनकी पत्नीको नाम तुलसी थियो। यी प्रसङ्गहरू छन् भक्तवृन्द। यसरी यहाँनिर बताइएको छ। यहाँ जस्तो छ श्री शिवमहापुराणमा हामीले त्यही कथा हजुरहरूलाई सुनाउँदै अगाडि बढिराखेका छौँ, बुझ्नुहोला। अलिकति थोरै हजुरहरूलाई अब एउटै हो कि होइन कि भन्ने त्यो आउन सक्छ, त्यही भएर मैले यो प्रश्न बनाउन खोजेको हो। पात्र अलग अलग हुन्।
तर जालन्धर पत्नी वृन्दाको पनि सतीत्व डगाउनका लागि भगवान श्री हरिविष्णु जानुभएको छ। श्री शिव महापुराणमै त्यो कथा छ। अनि यता तुलसीको पनि सतीत्व डगाउनका लागि भगवान श्री हरिविष्णु जानुभएको छ। यहाँनिर पनि कथा फेरि कर्म उस्तै उस्तै छन्, हजुरहरूले सुन्नुभएको छ हैन। अनि उतापट्टि जालन्धरकी पत्नी वृन्दालाई चाहिँ झुक्क्याउनका लागि उहाँले चाहिँ दुईवटा राक्षस उत्पन्न गराएका कथाहरू हजुरहरूले सुन्नुभएको थियो। अनि आफै त्यहाँनिर एक ब्राह्मण बनेर रक्षक बनेर बस्नुभयो। अनि चाहिँ जालन्धर मरेको उहाँले देखाइदिनु भयो अनि बचाइदिएको न्युमा आफै फेरि जालन्धर बन्नुभयो भन्ने प्रसङ्ग हजुरहरूले सुन्नुभएको थियो। हामीले यसरी बुझ्न पर्यो। तर जे भए पनि भगवान श्रीहरि विष्णु नै यहाँनिर शालग्राम बन्नुभएको हो। हामीले यसरी बुझ्न पर्यो। भक्तवत्सल भगवानको जय। अनि भगवान श्रीहरि विष्णुकै रूप तुलसी पनि मानिन्छ, कुश पनि मानिन्छ, अनि पिपल पनि मानिन्छ, अनि शालग्राम पनि मानिन्छ। हामीले यसरी बुझ्नु पर्यो। र तुलसी चाहिँ तुलसीकै केसबाट बनेका प्रसङ्गहरू पनि छन्। अरू अरू पुराणहरूमा अलिकति अलग अलग प्रसङ्गहरू पनि आउँछन्। विभिन्न कल्प अनुसार चाहिँ विभिन्न कुराहरू यहाँनिर छन्। हामीले यसरी बुझ्नु पर्यो। तर उत्पत्ति भगवानबाटै भएको छ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, संसारमा कस्ता कस्ता अचम्मका घटनाहरू हुन्छन्। एकपटक भगवान शिव र माता पार्वती मन्दराचल पर्वतमा विहार गर्दै हुनुहुन्थ्यो। पार्वतीले जिस्किएर पछाडिबाट भगवान शिवजीका दुवै आँखा छोपिदिनु भयो। भगवान शिवजीको आँखा छोपिने बित्तिकै पुरै ब्रह्माण्डमा अन्धकार छायो। शिवजीको तेस्रो आँखाको रापले गर्दा पार्वतीको हातबाट पसिना बग्यो र त्यो पसिनाको थोपाबाट एउटा भयङ्कर दृष्टिविहीन चाहिँ कुरूप बालक पैदा भयो। त्यसको नाम भयो अन्धक, अन्धकासुर नाम राखियो। त्यसबेला दैत्यराज हिरण्याक्षले पुत्र प्राप्तिका लागि शिवजीको तपस्या गरिरहेका थिए। शिवजीले त्यही अन्धकलाई लगेर हिरण्याक्षलाई पुत्रको रूपमा दिनुभयो। पछि भगवान श्रीहरि विष्णुले वराह अवतार लिएर हिरण्याक्षलाई र नृसिंह अवतार लिएर हिरण्यकश्यपुलाई मार्नु भएको कथा छ। बुबा मरिसकेपछि अन्धकासुरले ब्रह्माजीको कठोर तपस्या गरेको थियो। अजेय हुने वरदान पनि उसले पायो। उसले तिनै लोक जित्यो। एक दिन मन्दराचल पर्वतमा जाँदा उसले माता पार्वतीलाई देख्यो र कामातुर भएर शिवजीलाई भन्यो, यो सुन्दरी मलाई दिनुहोस्। आफ्नै आमा पार्वतीमाथि कुदृष्टि राख्ने त्यो पापी अन्धक र शिवजीका गणहरू बीचमा भयङ्कर युद्ध पनि भयो। युद्धमा दैत्यहरू मरे भनेर दानव गुरु शुक्राचार्यले मृत सञ्जीवनी विद्या पढेर सबैलाई बचाइदिनु भएको थियो अथवा बचाउनु भयो त्यो युद्धमा। यो देखेर भगवान शिवले नन्दीलाई पठाएर शुक्राचार्यलाई समातेर ल्याउनु भयो। नन्दी जानुभयो र शुक्राचार्यलाई समातेर ल्याउनु भयो। साक्षात् शुक्राचार्यलाई नै जिउँदै निलिदिनु भयो। त शुक्राचार्य शिवजीको पेटभित्र गए। 100 वर्षसम्म शुक्राचार्यलाई भगवान शिवजीले पेटमा थुनिदिनु भयो। पेटभित्रैबाट स्तुति गरेपछि शिवजीले फेरि आफ्नो चाहिँ तेजको माध्यमबाट बाहिर निकालिदिनु भयो। अनि उसको नाम के भयो? शुक्र भयो। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। उनी शिवका पुत्र पनि कहलिए, बुझिराख्नुहोला। तिनै शुक्राचार्यलाई, अब शुक्राचार्य अहिले नाम रह्यो, त्योभन्दा अगाडि एक ऋषि मात्रैको उच्चारण छ, हामीले यसरी बुझ्न पर्यो। र यिनै शुक्रपछि आचार्य भए, शुक्राचार्य भए। यता शिवजीले आफ्नो त्रिशूलले अन्धकासुरलाई उनेर आकाशमा टाँगिदिनु भयो। अन्धकासुरको शरीर घामले सुक्यो, रगत बग्यो। अन्त्यमा उसले आफ्नो गल्ती महसुस गरेर शिवजीको स्तुति गर्न थाल्यो। शिवजी पनि आशुतोष हुनुहुन्छ भक्तवृन्द। उहाँले अन्धकलाई माफ गरेर आफ्नो गण भृङ्गी बनाइदिनु भयो। तिनै अन्धकको बनेपछि भृङ्गी गण। ल हेर्नु भक्तजनहरू, शिव महापुराणको यो प्रसङ्गले हामीलाई एउटा सन्देश दिएको छ। अन्धकासुरले आफ्नै आमा पार्वतीमाथि खराब नजर लगायो। त आजको समाजमा पनि यस्ता अन्धकासुरहरू छन् जो कुलत र काम वासनाको यति चाहिँ अन्धा भएका छन्, नाता गोता कोही पनि चिनिरहेको छैनन्। त उनीहरूको कुदृष्टि भयो भने उनीहरूको पनि नाश हुन्छ भक्तवृन्द। त याद राख्नुहोस्, जसरी अन्धकासुरलाई शिवजीले त्रिशूलमा उनेर आकाशमा सुकाउनु भयो, त्यस्ता पापीहरूलाई प्रकृतिको कानुनले कहिले पनि छोड्दैन र उनीहरूलाई पनि जिउँदै सुकाउँदै लान्छ, जिउँदै नर्कको आगोमा जलाउँछ। भक्तवृन्द, भगवान शिवजीको करुणा कति महान छ भने त्यस्तो पापीले पनि जब आफ्नो गल्ती स्वीकार गर्यो नि, ए प्रभु मैले गल्ती गरेँ, मलाई माफ दिनुहोस्, पछुतो मान्यो, त भगवान शिवजीले उसलाई माफ मात्र गर्नु भएन नि, आफ्नै गण पनि बनाउनु भयो। त्यसैले मानिस जतिसुकै पापी किन नहोस्, यदि उसले साँच्चै पश्चाताप गर्छ, म अब सही बाटोमा हिँड्छु भनेर भन्छ भने उसका सबै पापहरू त्यतिखेरै भगवानले नाश गरिदिनुहुन्छ। किनभने ऊभित्र सच्चा भक्ति छ कि छैन, ऊभित्र सच्चा गुरु भक्ति छ कि छैन, पहिले त त्यो आउनु पर्यो नि। हो, त्यो भगवानले हेर्नुहुन्छ र उसका सारा पापहरूलाई नाश गरेर भगवानको ढोका खुल्ला आफूले राख्नुहुन्छ र आऊ भनेर स्वीकार गर्नुहुन्छ। तर हाम्रो गलत भक्ति चाहिँ हुनु हुँदैन। एकैछिनमा भक्ति गरे जस्तो गर्ने, कथा सुनिन्जेल ओहो यसो रहेछ म मान्छु लाग्छु भन्ने, एकैछिनमा फेरि ए यो केही पनि होइन होइन लागिसकेपछि तपाईँ दृढ बनेर लाग्नुपर्छ, अनि मात्रै तपाईँको कल्याण हुन्छ। भक्तजनहरू, अब म हजुरहरूलाई अत्यन्तै रोचक हरि र हर, श्री हरि विष्णु र शिवको महासङ्ग्रामको कथा सुनाउँदैछु। बलिराजाको एउटा छोरो थियो बाणासुर। उसले शिवजीको अगाडि आफ्नो हजारवटा हातले चाहिँ ताण्डव नृत्य गरेर शिवजीलाई खुसी बनायो र शिवजी सपरिवार उसको नगर शोणितपुरको रक्षक बनेर बस्नुभएको थियो। बाणासुर अहङ्कारी थियो। उसले शिवजीलाई भन्यो, प्रभु मेरा यी हजार हात चिलाइरहेका छन्, कोही मलाई टक्कर दिने योद्धा भएनन्, युद्ध गर्न मन लागेको छ। भगवान शिवजीले भन्नुभयो, जुन दिन तेरो दरबारको झन्डा भाँचिएर खस्छ नि, माथि राखेको छस् नि एउटा झन्डा, त्यो झर्छ, त्यही दिन तेरो हातको चिलाइ मर्नेछ। केही समय बितेर गयो। बाणासुरकी छोरी उषाले सपनामा भगवान श्रीकृष्ण का नाति अनिरुद्धलाई देखिन्, प्रेममा परिन्। उषाकी सखी चित्रलेखाले, उनी महायोगिनी थिइन्, रातारात द्वारकामा पुगेर अनिरुद्धलाई सुतेकै ओछ्यानसहित उठाएर बाणासुरको दरबारमा ल्याइन्। जब बाणासुरले यो कुरा थाहा पायो, उसले अनिरुद्धलाई नागपासले बाँधेर बन्दी बनायो। नातिलाई बन्दी बनाएको खबर पाएपछि भगवान श्रीकृष्ण गरुडमा चढेर बलराम र प्रद्युम्न सहित शोणितपुरमा आक्रमण गर्न आउनुभयो। त्यहाँ बाणासुरको रक्षाका लागि स्वयं भगवान शिव उभिनु भएको थियो। अनि सुरु भयो साक्षात् भगवान शिव र भगवान श्रीकृष्ण बीचको महाभयङ्कर युद्ध। जृम्भणास्त्रं मुमोचाथ सन्धाय धनुषे द्रुतं पिनाक पाणये व्यास नानास्त्र कुशलो हरि। जब श्रीकृष्णका सेनाहरू शिवजीको तेजको अगाडि टिक्न सकेनन्, तब श्रीकृष्णले आफ्नो धनुषमा जृम्भणास्त्र, निन्द्रा लगाउने अस्त्र चढाएर भगवान शिवजीमाथि प्रहार गर्नुभयो। यो शिवजीकै आज्ञा थियो। फेरि बुझ्नु है, भगवान शिवजीले भन्नुभएको थियो, अब हेर कृष्ण, यी बाणासुर मेरा चाहिँ भक्त हुन्, अब मलाई तिमीले बरु चाहिँ निन्द्रामा बनाइदेऊ, त्यस पछाडि तिमी जेसुकै गर भनेर शिवजीले यो आज्ञा दिनुभएको थियो। श्रीकृष्णले त्यही गर्नुभयो। शिवजी केही बेर निन्द्रामा पर्नुभएको मौका छोपेर श्रीकृष्णले सुदर्शन चक्र चलाएर बाणासुरका हजारवटै हातहरू छप्काइदिनु भयो र 996 हात काटिएपछि चारवटा हात मात्र बाँकी राखिदिनु भयो। त्यसै बेला भगवान शिव बिउजिनु भयो र भन्नुभयो, मदाज्ञया भवान प्राप्तो बाण दुर्दण्ड कृन्तने। हे कृष्ण, तिमीले मेरो आज्ञा पालन गर्यौ, अब बाणासुरको शिर चाहिँ नकाट है। मैले एकछिन निदाएको नाटक गरेँ, तिमीले यो काम तमाम गर्यौ, अब शिर चाहिँ नकाट, यो मेरो भक्त हो, मैले यसलाई अभय वरदान दिएको छु। श्रीकृष्णले शिवजीको आज्ञा मान्नुभयो र बाणासुरलाई ज्यान दिनुभयो। बाणासुरको घमण्ड टुट्यो, उसले श्रीकृष्णसँग माफी माग्यो र आफ्नी छोरी उषाको विवाह अनिरुद्धसँग धुमधामसँग गरिदियो। भक्त महानुभावहरू, रुद्र संहिताको युद्धखण्डको अन्त्यतिर भगवान शिवले दुष्टहरूको संहार गरेका तीनवटा साना मार्मिक कथाहरू आउँछन्। महिषासुरको छोरा गजासुरले ब्रह्माबाट वरदान पाएर देवताहरूलाई दुःख दिएको थियो। काशीमा आएर आतङ्क मचाएको थियो। भगवान शिवले उसलाई त्रिशूलले मारेर उसको हात्तीको जस्तो चाहिँ छाला ओढ्नु भएको थियो। त्यसैले शिवजीलाई कृत्तिवासा, छाला ओढ्ने पनि भनेर भनिन्छ। भक्तवत्सल भगवानको जय। त्यस्तै प्रकारले दुन्दुभी निर्हाद नामको दैत्य थियो। त्यो दैत्यले शिवरात्रिको दिनमा शिवजीको पूजा गरिरहेका ब्राह्मणलाई मार्न बाघको रूप धारण गरेर आयो।
भगवान शिव शिवलिङ्गबाट प्रकट हुनुभयो र त्यसलाई काखमा च्यापेर मार्नुभयो र व्याघ्रेश्वरको रूपमा कहलिनुभयो। अनि अन्त्यमा विदल र उत्पल नामका दुई दैत्यहरू थिए, उसलाई पुरुषले मार्न नसक्ने वरदान थियो। उनीहरू शिव र पार्वती खेलिरहेको ठाउँमा आएर माता पार्वतीलाई खराब नजरले हेर्न थाले। शृणु व्यास सुसम्प्रीत्या चरितम परमेशितु। शिवजीले आँखाले इसारा गरेपछि माता पार्वतीले आफूले खेलिरहेको भकुण्डो कन्दुकले प्रहार गरेर ती दुवै दैत्यहरूलाई एकै झड्कामा मारिदिनुभयो। त्यहाँ कन्दुकेश्वर शिवलिङ्गको स्थापना भयो पछि गएर। यसरी दुष्टहरूको संहार गर्दै सन्तहरूको रक्षा गर्दै भगवान शिवजीको यो रुद्र संहिताको महासङ्ग्राम युद्धखण्ड यहीँ पूर्ण हुन्छ। भक्तवत्सल भगवानको जय। अब आज हामीले कथाबाट के सिक्यौँ त? यसको सार के हो? पहिलो कुरा, भगवान श्री हरि विष्णु र वृन्दाको कथाबाट हामीले सिक्यौँ, अथवा वृन्दा भनेकै तुलसी, त्यहाँबाट सिक्यौँ कि धर्म र न्यायको तराजुमा कोही पनि सानो ठुलो हुँदैन। छल गर्दा भगवान विष्णुले पनि ढुङ्गा शालिग्राम बन्ने श्राप भोग्नु पर्यो। दोस्रो कुरा, अन्धकासुरको कथाले सिकाउँछ, बुझ्नु, आफ्नै सन्तान भए पनि कुलत र काम वासनामा फस्यो भने विनाश निश्चित छ। अर्को कुरा, उनै तुलसी गण्डकी बनेर बग्नुभयो। भगवान श्री हरिनारायण त्यही गण्डकी नदीमा शालिग्राम बनेर बस्नुभयो। शालिग्राम, तुलसी र शालिग्रामको विवाह गर्नाले ठुलो पुण्य मिल्छ भन्ने कुरा पनि सुन्यौँ। तेस्रो कुरा, बाणासुरको कथाले भन्छ अहङ्कारको आयु धेरै छोटो हुन्छ, जतिसुकै बलियो भए पनि घमण्डको हात एक दिन भगवानको चक्रले काटिन्छ नै, यसरी भनिएको छ। भक्तजनहरू, शिव महापुराणको कथा अझै कति छ कति। भोलि 13औं दिनको कथा अत्यन्तै विशेष छ, भक्तिमय छ। हामी भोलि शतरुद्र संहितामा प्रवेश गर्दैछौँ। भगवान शिवजी भनेको केवल कैलाशमा बस्ने जोगी मात्र हुनुहुन्न, उहाँले भक्तहरूको उद्धार गर्न समय समयमा अनेकौं अवतारहरू लिनुभएको छ। के हजुरहरूलाई थाहा छ? रामायणमा महानायक श्री हनुमानजी हुनुहुन्थ्यो, साक्षात् भगवान शिवजीका अवतार हुनुहुन्छ भन्ने कुरा यो हो कि होइन भोलि हामीले जान्नेछौँ। हनुमानजीको जन्म कसरी भयो अनि महर्षि दधिचीको कथा के हो, दुर्वासा ऋषि कसरी प्रकट हुनुभयो, साक्षात् नन्दीश्वर कसरी शिवजीको गण बन्नुभयो, यी सम्पूर्ण अत्यन्तै रहस्यमय र भक्तिले भरिएको भगवान शिवजीका अवतारहरूको कथा भोलि हामीले 13औं दिनको श्रृङ्खलामा सुन्नेछौँ। आजको कथाको सबैलाई पूर्ण फल मिलोस्, ज्ञान बढोस्, अरूलाई पनि सुन्ने अवसर दिनुहोला, सेयर गरिदिनुहोला भन्दै म आज्ञा चाहन्छु। जय जय श्रीहरि, जय श्री पशुपतिनाथ।